हर हर महादेव, जय भोलेनाथ, जय श्री राधे। समादरणीय श्रद्धालु भक्तजनजीहरू, यतिखेर म ठिक पशुपतिनाथको मन्दिर अगाडि छु। आज कामिका एकादशी, कामिका एकादशी सँगसँगै आज सोमबार, विशेष गरी कृष्ण पक्षको चतुर्मास पुराण मध्येको जो चतुर्मास पुराण भन्नुहुन्छ, चतुर्मास महिनाको पहिलो एकादशी पर्छ आज। र त्यसले गर्दाखेरि पनि महत्त्वपूर्ण कामिका एकादशीको रूपमा आजको यो एकादशीलाई मानिन्छ। आजको दिन विशेष गर्नुपर्ने दान भनेको तिलदान, दीपदान, अन्नदान, द्रव्यदान र विशेष गरी पहेँलो वस्त्रदान गर्नाले आजको दिन पुण्य फल प्राप्ति हुन्छ। भोलेनाथको भने यहाँहरूले आजको दिन व्रत बसेर यहाँ जसले यतिखेर दर्शन गर्नुभयो र जो जो आज भोलेनाथको दर्शन गर्न नपाएर आफ्नै घर नजिक पनि शिवलिङ्गमा दर्शन गर्ने, नजिकमा पिपलको बोटको दर्शन गर्ने जे पनि हुनसक्छ। कोही पोखरामा पुम्दीकोट पुग्नु भयो होला, कोही विभिन्न ठाउँमा विभिन्न शिवलिङ्गहरू, कोही डोलेश्वर पुग्नु भयो होला। यहाँहरू सबैलाई पनि आज पुण्य फल प्राप्त हुनेवाला छ। त्यसको लागि यहाँहरूले यो भिडियो चाहिँ अन्तसम्म हेर्नुपर्ने हुनेछ, किनकि मैले यहाँको बारेमा सबै जानकारी गराउँछु। आज सोमबार एकादशी पनि पर्यो, किन हरि अनि हर दुवैले मिलेर हरिहरको चाहिँ जुन आजको दिनको एकादशीलाई महत्त्वपूर्ण साथले शास्त्रमा पनि हेरिएको छ। त्यसले गर्दा आजको दिन जो जो व्रत बस्नु भएको छ उहाँहरूको घरमा कहिले अकाल हुँदैन, कहिले जहिले पनि अन्नले कहिले पनि छाड्दैन, जहिले पनि सर रहन्छ। र त्यसको अलावा पनि मैले यहाँहरूलाई जानकारी गराउनु पर्दा चोरको भय हुँदैन, आग लागेको भय हुँदैन भने विशेष गरी यहाँहरूको अकालमा मृत्यु हुँदैन। त्यसले गर्दा पनि आजको एकादशी र आजको व्रत महत्त्वपूर्ण छ भने यदि आज कसैले भोजन नगरिकन त्यो आफूले गर्ने भोजन बराबरको चामल उसले या एक मुठी खान्छ या एक मानो खान्छ, त्यो चामलमा अलिकति थपेर दान गरेको छ अथवा परेवालाई खिलाएको छ अथवा चाहिँ जो बाटोमा माग्न बस्नु भएको छ उहाँहरूलाई दिएको छ अथवा महायज्ञ जुन मानव सेवा फाउन्डेसनले आयोजना गरेको छ त्यस्ता यज्ञहरूमा गएर दान गरेको छ भने उसको जीवन धन धान्य हुनुको साथै कहिले पनि आर्थिक सङ्कट उसलाई पर्दैन, कहिले पनि दुःखले घेर्दैन। यो महत्त्वपूर्ण क्षण, यो भोलेनाथको मन्दिर प्राङ्गण देश अनि विदेशबाट धेरै भक्तजनजीहरू आउनु भएको छ। बोलबमको पनि सुरुवात भइसकेको छ, कतिपय भक्तजनजीहरू आउनु भएको छ भने नारीहरूले यो आजको सोमबारमा हरियो चोरा, हरियो पोते, मेहेन्दी हातमा लगाउने विशेष हरियालीको पर्वका रूपमा पनि यसलाई मानिँदै आएको छ। धेरैले मेहेन्दी लगाउन थालिसक्नु भएको छ। आफ्नो श्रीमानको लामो आयु होस् र मेहेन्दी गाढा भएपछि श्रीमानको धेरै माया पाइयोस् भन्ने प्रचलन पनि छ भने आजको दिन व्रत बस्दाखेरि श्रीमानको धेरैभन्दा धेरै लामो आयु हुन्छ र जो युवतीहरूले व्रत बस्दा राम्रो सुन्दर चाहिँ श्रीमान पाइन्छ भन्ने कथन पनि विभिन्न पुराणहरूमा उल्लेख गरेको पाइन्छ। त्यसले गर्दा माता पार्वतीले पनि यसै गरी व्रत बस्नुभएको थियो भने श्रावणमै समुद्र मन्थन भएको थियो, श्रावणमै भोलेनाथले विष सेवन गर्नुभएको थियो, श्रावणमै भगवान भोलेनाथलाई एकदम डाहा भएर गोसाई कुण्डसम्म पुगेर त्रिशूल गाड्नु भएको थियो, श्रावणमै त्रिशूली नदी जुन नेपालमा यतिखेर पनि छ बग्न सुरु भएको थियो भने गङ्गा माता शिरमा भोलेनाथको श्रावणमै बस्नुभएको थियो। त्यसैले पनि श्रावण महिनामा भोलेनाथलाई जल अर्पण गर्दा महत्त्वपूर्ण, किन हामी बेलपत्र र जल अर्पण गर्छौँ भन्ने कुराको महत्त्व यसैमा राख्छ। त्यसैले पनि सबैलाई हर हर महादेव शम्भो जय जय। सबैजनाले यो श्रावण महिनालाई विशेष महत्त्वको साथ हेर्नुहोला, सात्विक भोजन सबैले ग्रहण गर्नुहोला। र कतिपयले यो मांसाहारी त हो नि, मैले सोमबार व्रत बस्छु अरूबार खाइदिए के हुन्छ, त्यो नसोच्नुहोला। श्रावणको जुन मांसदेखि हरेक कुरा छ त्यसमा धेरै कुरा जोडिएको छ, वैज्ञानिक कारण पनि जोडिएको छ। किनकि श्रावण भनेको चिसोको महिना, बर्सात भइरहेको हुन्छ, शीतलता हुन्छ र मासुले शरीरमा गर्मी उत्पन्न गर्छ, विभिन्न अखाद्य जुन बोसो लगायत नपच्ने चिजहरू हुन्छ, त्यसले गर्दा मान्छे बिरामी हुन्छ। श्रावणमा धेरै रोगहरू रुगाखोकी मर्गी आउँछ। त्यसले गर्दा पनि श्रावणमा माछा मासु सकभर सकिन्छ भने लसुन प्याज पनि बारौँ। यो श्रावणको महिनालाई यदि यहाँहरूले शाकाहारी महिना बनाउनु भयो, शुद्ध महिना बनाउनु भयो भने भोलेनाथको असीम कृपा यहाँहरूलाई प्राप्त हुन्छ। असीम कृपा प्राप्त गर्न, साधना गर्न, भोलेनाथको साधक बन्न, साधिका बन्न, मन्त्र सिद्धि गर्न ओम नमः शिवाय 1.25 करोडपति पटक यहाँहरूले जाप गर्न सक्नुहुन्छ, बेलपत्र चढाउन सक्नुहुन्छ। यसको व्यवस्था पनि हामीले गरेका छौँ। विभिन्न ठाउँमा यहाँहरूले ओम नमः शिवाय लेखेर बेलपत्र पनि अर्पण गर्न सक्नुहुनेछ। मानव सेवा फाउन्डेसनले हंस मण्डपमा त्यो कार्यक्रमको पनि आयोजना गरेको छ। यो महत्त्वपूर्ण क्षण, महत्त्वपूर्ण महिना, महत्त्वपूर्ण जुरेको श्रावण कसैले पनि यसलाई नगुमाऊ। मैले पनि मेरा जीवनका धेरै कुकर्महरूलाई यही मौकामा त्याग्नुपर्छ भनेर निर्णय लिएको छु। कतिपय सबै मान्छे सर्वगुण सम्पन्न हुँदैन, सानो कुरा पनि छ भने यही श्रावण महिनामा त्यागौँ। यसैले सबैले अब सात्विक जीवन बताउँ र भोलेनाथको कृपा सबैलाई परोस्, सबैलाई प्राप्त होस्। हर हर महादेव शम्भो भन्दै यो भिडियो धेरैभन्दा धेरै लाइक, कमेन्ट र सेयर।
वासुदेव आया, ओम नमः भगवते वासुदेवाय।
वासुदेव आया हजुर वासुदेव आया, ओम नमो भगवते वासुदेव आया।
कहाँबाट पाल्नुभयो हजुरहरू?
यहाँ टुसाल।
टुसालबाट।
हजुर,
अनि भोलेनाथको झापाबाट। झापा कुन ठाउँबाट हजुर? बिर्तामोडबाट। अनि यति टाढाबाट आउनु भएको छ, भोलेनाथको दर्शन सजिलोसँग गर्नुभयो?
एकदम।
कति घन्टा लाइन बस्नु पर्यो?
हामी त 2 घन्टा बस्यौँ।
2 घन्टा, 2 घन्टा, 4 घन्टा हजुर। यसरी बस्दाखेरि पनि दिव्य दर्शन भयो नि, खुसी हुनुहुन्छ नि?
एकदम राम्रो, एकदम।
अब श्रावणमा यसरी व्रत बस्नु भएको छ, बार्नु भएको छ, यो श्रावण महिनाभरि व्रत बस्नुहुन्छ होइन?
हजुर, एकदम।
के भन्नुहुन्छ भोलेनाथका भक्तहरूलाई?
हजुर, सबलाई राम्रो होस्, सबजनाले राम्रोसँग व्रत मान्नुहोस्, शान्ति आओस्, सबैलाई राम्रो होस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्।
होइन, सबैजना खुसी हुनुहोस्। अनि मानव सेवा फाउन्डेसनले यहाँ धेरै कार्यक्रमहरूको आयोजना गरेको छ होइन? जस्तै मानवको सेवा गर्नको लागि वृद्ध बाबाआमाहरूको लागि आश्रम निर्माण गरेको छ, साना नानी बाबुहरूलाई पढाउनको लागि विद्यालय चाहिँ मा शिक्षा दीक्षा गर्ने, पालन पोषण गर्ने गरेको छ। यसको लागि यज्ञको आयोजना भएको छ हंस मण्डपमा अनि यो रुद्रगाडेश्वर मन्दिरमा। त्यहाँ जानुभएको छ?
हजुर, अब जाने।
ल अब गएर त्यहाँ पनि दर्शन गर्नु होला।
हस्,
51 फिटको शिवलिङ्ग है त।
जाने।
हजुरहरू सबैजना जानुभयो।
हजुर, हस् हस्, सबैलाई राम्रो।
हर हर महादेव।
हर हर महादेव।
ल हर हर महादेव शम्भो। कहाँबाट पाल्नुभयो हजुर?
हुन्छ, म्यासेन्जरमा छ सीता ओझा।
कोहलपुरदेखि।
फोन नम्बर 4849। अनि पशुपति मन्दिरैमा हुन्छ, हाल्नु है हाम्रो पशुपति मन्दिरैमा 9849। मनको इच्छा पुरा गरिदेऊ हे भगवान।
भर्खर भोलेनाथको दर्शन गरेर भर्खर हाम्रो मिलन भाइलाई पनि मैले यहाँ देखेँ, जो मानव सेवा फाउन्डेसनमा एकदम अहोरात्र खटिरहनु भएको छ, त्यहाँ विभिन्न व्यवस्थापनको जिम्मेवारी लिनु भएको छ। यहाँलाई स्वागत छ।
धन्यवाद हजुर।
दर्शन कस्तो भयो?
दर्शन एकदमै भव्य भयो।
भव्य भयो। कति लाइन बस्नु पऱ्यो कि यसो पावर सोर्स लाएर छिरियो?
होइन, लाइन मन्दिरमा पावर लगाइँदैन,
लाइन होइन भनेपछि लाइनै बस्यो।
लाइन हामी भित्र दर्शन गर्ने गरी लाइन बसेनौँ, लगभग 1.5 घन्टा जति
कति घन्टा बस्यो हजुर? बाहिरबाट 1.5 घन्टा बाहिरबाट। अनि सपरिवार आउनु भएको छ होइन?
सपरिवार।
अनि पहिला पनि अब जसरी यसरी लाइन बस्नु र यो सोमबार चाहिँ के फरक रहेछ?
होइन, हामी चाहिँ लगभग सोमबार चाहिँ धेरै नै आउँछौँ, लगभग प्रत्येक सोमबारै आइन्छ। अरू दिन चाहिँ नि लाइन अलिक कम हुन्छ, भक्तजन अलिक कम हुन्छन् र दर्शन गर्न सहज हुन्छ भने आजको दिनलाई चाहिँ अलिकति समय लिएर, समय छुट्याएर, महादेवको लागि समय छुट्याएरै आउनु पर्ने हुन्छ।
अब अलिकति मानव सेवा फाउन्डेसनतिर जाउँ न। त्यो जुन हाम्रो यज्ञ विभिन्न ठाउँमा भइरहेछ होइन, जस्तै पार्किङको शेष भागमा छ, यतिखेर अमृत शरण देवाचार्यले कथा गर्दै हुनुहुन्छ भने हंस मण्डपमा सागर आचार्य गुरुवरले अहिले कथा गरिरहनु भएको छ, यो रेकर्ड गरेर होइन।
हजुर
अनि यहाँ चाहिँ जुन रुद्रगाडेश्वर, यसको आफ्नै महत्त्व छ होइन, यहाँ पनि चण्डीपाठ यतिखेर भइरहेछ।
हजुर,
कस्तो पाइरहनु भएको छ भक्तजनज्यूहरूको उत्साह त्यहाँभित्र? तपाईँ उता पनि जानुभयो होला नि त?
हामी गेटदेखि नै दर्शन गर्दै आयौँ। अहिले भर्खरै रुद्रगारेश्वर दर्शन गरेर आयौँ। पशुपतिको मुख्य विशेषता भनेकै रुद्रगारेश्वर हामीलाई थाहा भए अनुसार चाहिँ हजुर, गौमाताले पत्ता लगाएको शिवलिङ्ग, बिहान मूल भट्ट गुरु पनि पहिला त्यहाँ दर्शन गरेर मात्र तल आउनुहुन्छ भन्छ।
हो, किनभने गौ माताले पत्ता लगाएको शिवलिङ्ग। अनि मैले एउटा विशेष शास्त्र अध्ययनबाट मलाई थाहा थिएन यो कुरा, मैले अर्को कुरा थाहा पाएँ। के रहेछ भने महाभारतको जुन पशुपतास्त्र थियो नि, अर्जुनले प्राप्त गरेको, त्यही कुण्डबाट, त्यही जहाँ शिवलिङ्ग छ त्यही ध्यान गरेर पशुपतास्त्र प्राप्त गरेको रहेछ।
हजुर, हो
त्यो कुरा पनि मैले आज थाहा पाएँ। भनेपछि यति दिव्य ठाउँको दर्शन पनि गर्नुभयो होइन।
हजुर, मजाले
अनि हंस मण्डपमा कस्तो छ माहौल?
हंस मण्डपमा अहिलेसम्म चाहिँ सबै भरिएको छ, सम्पूर्ण ठाउँहरू पुरै प्याक भएको छ र केही समयमा चाहिँ त्यो ठाउँ हामीले कसरी म्यानेज गर्ने होला, कसरी पुर्याउने होला, त्यो ठाउँमा हामीले भक्तजन कहाँ राख्ने होला भनेर हामीले सोच्दै पनि छौँ।
भनेपछि यो भाद्र 21 गतेसम्म निरन्तर यज्ञ जारी रहन्छ। पशुपति गत वर्षभन्दा पनि भव्य बन्नेवाला छ।
हजुर, पशुपतिको पहिलाको जुन हाम्रो 30 दिन थियो त्यसमा हामीलाई समय पुगेन भन्ने कति मान्छेहरू पनि भयो। त्यसले गर्दा अहिले भाद्र 21 सम्म र आजबाट पशुपतिको माहौल सुरु भएको छ र यो भाद्रसम्म नै सुरु हुन्छ।
हजुरले दर्शन गर्नुभयो अनि यज्ञमा आएको चाहिँ होइन त? श्रीमानको माया धेरै पाइन्छ अरे हो, पक्का हो? त्यही भन्छन्, नाम पनि लेख्नु भएको छ अरे? लेख्नु भएको छैन। ल तपाईँहरू सबैलाई धन्यवाद होइन, हामी फेरि यज्ञमा भेटौँला है त। सबैलाई राधे राधे। समादरणीय श्रद्धालु भक्तजनज्यूहरू, हर हर महादेव शम्भो। आज एकादशी सोमबार पनि परेको छ। श्रद्धालु भक्तजनज्यूहरूको एकदम बाक्लो उपस्थिति छ, हामीले यहाँ देख्न सक्छौँ। आमाहरू कहाँ आउनुभयो?
हामी यहाँ के चन्द्रगिरीबाट।
कहाँ आउनुभयो आमा? कति वर्ष हुनुभयो? 80 लाग्नुभयो। अनि तैपनि हात गोडा ठिक छन्, रोग व्याधि केही लागेको छैन, सब भगवान्को कृपा होइन त। छोरा नाति कहाँ कहाँ छन् आमा?
जापान गइसक्यो अब यो
ए जापान गइरहेछन्। अनि छोरा नातिको राम्रो होस् भनेर दर्शन गर्नुभयो, के के गर्नुभयो?
होइन, म त आफ्नोलाई भगवान् ईश्वर म पनि त्यही भगवान्लाई आएको आशीर्वाद भगवान्ले हाम्रो रक्षा
हो, भगवान्ले हामीलाई रक्षा गर्नु।
छोराले पढे पढ्यो कमायो कमाउनु।
अनि कमाएर रमाएर कतिको पैसा पठाइरहेछन् आमा?
ए मलाई त जति मेरो छोरो त भगवान्
हो, पैसा पठाइछन् आमै?
लयन छन्, डुलाकन छन्।
ए, जापान नै पुऱ्याए? पुऱ्याएर 6 महिना जापान हेरेर।
6 महिना बसेर
अब त्यो छोराले पठाएको पैसा यहाँ पशुपतिमा कोटी होम लाएर रहेछ, के अरे कोटी होम पहिला लगाएको। अब अहिले ऊ यहाँ रुद्रगाडेश्वर मन्दिरमा चण्डी पाठ गरे, अनि तल चाहिँ विराट ज्ञान महायज्ञ लगाएर रहेछ। त्यहाँ अलिअलि दान गर्न पाए गर्नु पर्यो, छोरालाई भन्नु पर्यो, हालिदिनु पर्यो।
गर्छौँ गर्छौँ भने मैले छोराले नभने दिइसकेको छ
हो र उहाँनिर हाम्रो भाइ बहिनीहरू बस्नु भएको छ क्या, सर्मिसहरू, उहाँहरूलाई गएर कुसुक्क गर्ने, यी किन हल्ला गर्ने, दान भने सहयोग गर्ने ठुलो होइन आमा?
हो।
हजुरको चाहिँ मना छ कि छैन?
छ, दान पुण्य गर्नु मुना हुँदैन,
मना मात्रै भएर फेरि गोजीबाट निस्केन भने हुँदैन हो।
होइन, निस्किन्छ निस्किन्छ।
अनि के छ हजुरको चाहिँ छोरा नाति?
उहाँलाई पोखरामा सधैँभरि त्यस्तै कुरा गरे भएर हामी देखिरहेछौँ।
ए ए पोखरा जानुभएको थियो
हामी चन्द्रगिरी बाह्रको हो। हजुरलाई चाहिँ नि थाहा छ क्या हामीलाई। अनि को नमस्ते कुरु भने तपाईँ त्यहाँको कर्ता मान्छे हो, यहाँबाट उहाँबाट यहाँ ल्याउनु भयो तपाईँले, तपाईँ धन्यवाद छ धेरै मिडियालाई।
हो? ल हजुर, भनेपछि अब यहाँ पनि हजुरले यहाँ पनि दर्शन गर्नु पर्यो। हजुरले हाम्रो भिडियो हेर्नु भएको छ, यसको लागि खुसी लाग्यो। अनि आमाले पनि आफूले सकेको र सेवा भनेको एउटा सहयोग भनेको भन्ने कुरा आफ्नो ठाउँमा छ, गर्ने कुरा चाहिँ आफ्नो इच्छाले र आफूले सक्ने गर्ने होइन आमा?
इच्छाले गर्नु गर्नु मन लाग्यो
हो कि गर्नु मन लाग्यो, आफैले गरौँ गरौँ लागेर गर्ने हो।
देउघाटमा पनि गर्नुभयो, सबै हेरिएको छ, गएको छ है।
हो
अनिखेर हामी अब आज एकादशी सोमबार आफ्नो घर नजिकै पशुपतिनाथ बद्री केदार पनि गइयो।
हजुर, ल ल हजुरहरू दर्शन गर्नु होला, हंस मण्डपमा पनि जानुहोस् है त, सबै ठाउँमा दर्शन गर्नुहोस्।
हरे कृष्ण, राधे राधे।
भन्दै यतिखेर ठिक्क यो पशुपतिको म अगाडि छु र यहीँ नजिकै रुद्रगाडेश्वर मन्दिर, यहाँबाट भित्र चण्डी पाठका मन्त्रहरू आइरहेछन् भने यहाँ बोल बम टोली आउँदैछन्, म उहाँहरूसँग केही प्रतिक्रिया लिन्छु। बोल बम है, उहाँहरू सायद अब भारतबाटै हुनुपर्छ। ल बोल बम, ल कहाँ से आए आप? बनारस से। कितने आदमी हैं? 14। कैसे लगा भोलेनाथ के दर्शन? बहुत बढ़िया, मन खुशी हो। अब यहाँ से यात्रा कहाँ की?
गङ्गा जल
सुंदरी जल वहाँ जाएंगे। हाँ, अच्छा। अब इसके लिए देखिए, जल चढ़ाने के भन्दै जो भोलेनाथ का आप साक्षात दर्शन करना होगा। जब गौ माता ने यहाँ पे ताल था एक बढ़िया, जब पशुपतिनाथ का ऊपर में हुआ, उसमें गौ माता हर एक दिन आके जल चढ़ाती थी। वो ग्वाला को लगता था कि हमारा दूध कहाँ गया, खाना तो खा रहे, जल तो चढ़ा रही नहीं है। तो उसके बाद में ग्वाला ने गौ का पीछा किया। रुद्रगाडेश्वर महादेव यहाँ अंदर गड़ा हुआ, आप दर्शन कीजिए, वो निकल गए। उस ताका के जो राजा थे, राजा ने क्या कहा, भोलेनाथ को तो शमशान में पास होना चाहिए, इसलिए पशुपतिनाथ का मंदिर वहां लगाएंगे। मगर जो साक्षात शिवलिंग है ना, जिसमें जल चढ़ाना है ना, वहां रुद्रगाडेश्वर मंदिर है। आप यहाँ से जाना होगा रास्ता, ठीक है, वहां पे जाके दर्शन करके बेलपत्र जल वहां पे अर्पण कीजिएगा। वो महत्वपूर्ण शिवलिंग है, यो मीडियाबाजी इसका नहीं है, इसलिए सबको मालूम नहीं।
यताबाट आइसो, यताबाट।
और दूसरी बात, महाभारत तो हेर्ते होंगे, देखते होंगे नि, पशुपतास्त्र मालूम है, जुन शिवलिंग में अर्जुन ने ध्यान किया था, वो शिवलिंग जहाँ पशुपतास्त्र पशुपतिनाथ के समीप में प्राप्त हुआ था, वो जो पेड़ है ना, वही पे देखिएगा, जाके देखिएगा, वहाँ दर्शन के
ल राधे राधे।
नेपाल कैसा लगा, नेपाल का लोग कैसे लगे? बहुत बढ़िया है ना। चलिए, हर हर महादेव। यहाँ से जाइए, यहाँ से ये हवन कुण्ड है ना, राजा महेंद्र जो मालूम है ना, राजा महेंद्र वीरेंद्र का भी पिता, ये उन्होंने बनाया, उन्होंने हवन किया।
नखैर्विदारिता चान्यान् भक्षयन्ति महासुरा नारसिंहे च चाराजौ नादापूर्णदिगम्बरा क्लीं ओस्तुता सुरै पूर्वविष्ट संश्रया तथा सुरेन्द्रेण दिनेशु सेविता करोतु सानुशुभे तुरीश्वरी शुभानि भद्राणि विहन्तु चावदा।
जो राजा था ना, जो दक्ष हो गए ना, उनका हवन इसमें हवन करते थे वो। राजा राजा नेपाल के राजा राजशाही समझ गए ना, उनका हवन कुण्ड है भोलेनाथ के लिए।
चण्डाट्टः शैलेश्वर शिवदैत्य विदूषिता पीतो पतिता पाशधारा क्लीं ओम सदासुरे पूर्वमभीष्ट संश्रय तथा सुरेन्द्रेण दिने सेविता सानुशुभेतरेश्वरी शुभानि भद्राणि विहन्तु
यतिखेर हामी देख्न सक्छौँ बोलबम। ल के हो अभी यहाँ पे
इति
चावदः।
साइत नहीं चुरा है, 13 गते का
मातृगणाक्रुद्धं वरदै महासुरान् देष्टाभ्युपायै विविधै नेसु दैवारि सैनिका क्लीं ओम सुतासुरै पुरोहिष्ट संश्रया तथा सुरेन्द्रेण दिनेषु सेविता करोतु सानुसुभेतुरीश्वरी शुभानि भद्राणि विहन्तु चापदा।
पलायन परन्त्रित दैत्यमार्जितानि द्युमभय क्रुद्धमासुरक्लीमो सदासुरै पूर्वमभीष्ट संश्रय तथा सुरेन्द्रेण दिने सेविता करोतु साना सुवेदरीश्वरी शिवानि भद्राणि विहन्तु चावतः।
रुद्र डाँडेश्वर।
रक्तबिन्दुर्यदा भूमोपशोणितं समुद्रस्तद्रुतो योद्धा शत्रुपाशतपराक्रमा क्लीं ओम सुतासुरै पुरोहिष्ट संश्रया तथा सुरेन्द्रेण दिनेषु सेविता करोतु सानुसुभेतुरीश्वरी शुभानि भद्राणि विहन्तु चापदा।
यावत् रक्तबीजस्य शरीरात् रक्तबिन्दवः तावत् प्रसादात् पृथिवीमविक्रमाः क्लीं ओं सदासुरै पूर्वमभीष्ट संश्रय तथा सुरेन्द्रेण दिने सेविता करोतु साना सुवेदरीश्वरी शिवानि भद्राणि विहन्तु चावतः।
ये चापि योधोस्तत्र पुरुषा रक्तसम्भवा समं मातृभिरत्युग्र शस्त्रपातातिभीषणं क्लीं ओम सुतासुरै पुरोहिष्ट संश्रया तथा सुरेन्द्रेण दिनेश सेविता करोतु सानुसुभेतुरीश्वरी शुभानि भद्राणि विहन्तु चापदा।
पुनश्च बहुकालेन छिदमस्य शरीरवारकमलकारददान सहस्रशः क्लीं ओं सदासुरै पूर्वमभीष्ट संश्रय तथा सुरेन्द्रेण दिने सेविता करोतु साना पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य, त्वमीश्वरी देवी चराचरस्य नमोत्सव ध्यानम।
ध्यानम्। ॐ बन्धुककान् ॐ सुतासुरै पुरोहिष्ट संश्रया तथा सुरेन्द्रेण दिनेषु सेविता करोतु सानुसुभेतुरीश्वरी शुभानि भद्राणि विहन्तु चापदा। ॐ राजोवाच क्लीं ॐ सुतासुरै पुरोहिष्ट संश्रया तथा सुरेन्द्रेण दिनेश सेविता करोतु सानुसुभेतुरीश्वरी शुभानि भद्राणि विहन्तु चापदा।
विचित्रमिदमाख्यतं भगवन् भवता मम दिव्यचरितमाग्रं रक्तबीजवधा श्रीदं क्लीं ओं सदासुरे पूर्वमभीष्ट संश्रय तथा सुरेन्द्रेण दिने सेविता करोतु साना सोहितुरीश्वरी शुभानि भद्राणि विहन्तु चावदः।
भूयक्षे क्षाम्यहं श्रोतु रक्तबीजनिपातिते चकार सुमयत्कर्म निशुम्भस्ता हन्तु देवी उपाययो क्लीं ॐ सुतासुरै पुरोहिष्ट संश्रया तथा सुरेन्द्रेण दिनेषु सेविता करोतु सानुसुभेतुरीश्वरी शुभानि भद्राणि विहन्तु चापदा।
आदिकाम महावीर्य सुमपि सुबलनिवृतानि खण्डिकां गोपातिकृतं युद्धं तु मातृभिः क्लीं ओं सदासुरे पूर्वमभीष्ट संश्रय तथा सुरेन्द्रेण दिने सेविता करोतु साना सोहितुरीश्वरी शुभानि भद्राणि विहन्तु चापदः।
ततो युद्धमति वासी देव्या शुम्भनिशुम्भयो शरवर्षमति भोग्रमेघयोरिव वर्षतो क्लीं ॐ स्तुतासुरे पुरोहिष्ट संश्रया तथा सुरेन्द्रेण दिनेषु सेविता करोतु सानुसुभेतुरीश्वरी शुभानि भद्राणि विहन्तु चापदा।
चिच्छेदा।